अहिले हामी नेपालको पर्यटनको राजधानी पोखराको यो मुख्य बजार महेन्द्र पुलमा छौँ। आज हामी यही पोखराको मुख्य बजार महेन्द्र पुलबाट भलाम पिपलडाली हुँदै कुरा गाउँसम्म पुग्नेछौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 20 मा पर्ने कुरा गाउँ। पहिला त्यहाँ गुरुङ र विश्वकर्मा गरी 20 घर थिए, तर अहिले जम्मा 5 घर छन्। गाउँसम्म पुग्नको लागि एकदमै राम्रो सडक बनेको छ, तर गाउँमा बस्ने मान्छे छैनन्। आज हामी त्यही गाउँसम्म पुग्ने सडक, गाउँको अवस्था सबै यो भिडियोमा हेर्नेछौँ। अहिले बिहानको 9:45 गएको छ। बिहान एकदमै राम्रो देखिएको थियो हिमाल, तर अहिले भने केही बादलले ढाकिसकेको छ हिमाललाई। यो हो पोखराको नदीपुर चोक। यो चोकबाट सिधा माथि लाग्यौँ भने हामी बगर पुग्छौँ भने आज हामी जाने डेस्टिनेसन भनेको हामी सिधा यता राइटतिर लाग्छौँ। अगाडिपट्टि सेती नदीमाथि रहेको पुल आउँछ। यही सेती नदीको पुलको माथिपट्टि नारायणथान मन्दिरको गेट रहेको छ। यहाँनिर यो मुख्य गेट हो। यो नारायणथान मन्दिर पोखराको धार्मिक, ऐतिहासिक, पर्यटकीय गन्तव्य हो। यो सेती नदीको किनारमा रहेको छ, अत्यन्तै पवित्र स्थल हो। यो नारायणथान मन्दिर मुक्तिनाथ आउजाउ गर्ने नेपाल र इन्डियाका भक्तजनहरूको लागि विश्राम स्थल हो। यो सेती नदीको पुलबाट यहाँ अगाडि आएपछि यहाँबाट राइटतिर लाग्यो भने हामी ब्यारेकतिर गइन्छ भने हामी लेफ्टतिर लाग्छौँ। लेफ्टतिर लागिसकेपछि फेरि यहाँनिर अर्को चोक आउँछ। हामी अब यता तलतिर जान्छौँ, यो भलाम जाने सडकतिर। यता माथिपट्टि देखिएको सडक हुँदै माथि फुलबारीमा रहेको मणिपाल हस्पिटल पुगेर तल झर्दा पनि हुन्छ। यताबाट अलि घुम्नुपर्छ भने हामी यो सिधा बाटो नै जान्छौँ। माथिपट्टिको मणिपाल हस्पिटल हो भने यो तलपट्टिको सेती नदी, यही सेती नदीको किनार हुँदै हामी अगाडि बढिरहेका छौँ। यो सेती र काली खोलाको सङ्गम स्थान हो, दोभान। अब हामी यता माथितिर लाग्दैछौँ, यो काली खोलाको किनार हुँदै अगाडि बढ्दैछौँ। यो भलामको र्याले चौर जाने सडक हो। पोखरा महानगरपालिकाको वडा नम्बर 20 मा पर्छ यो भलाम। भलाम अति नै सुन्दर छ। भलाम ऐतिहासिक, धार्मिक, प्राकृतिक सबै दृष्टिकोणले अति नै सुन्दर ठाउँ हो। यो भलामको फाँट, अहिले भलामको फाँटमा यो असारमा खेत रोपिसकेपछि गहरामा टन्न पानी टल्किएको छ। भलाम पहिला छुट्टै गाविसको रूपमा रहेको थियो, तर नेपालको स्थानीय तह पुनर्संरचनाका क्रममा यसलाई पोखरा महानगरपालिकामा गाभिएको हो। अब यो पोखराको मुख्य बजार महेन्द्र पुलबाट लगभग त्यस्तै 5 किलोमिटर उत्तरतर्फ पर्छ।
यो फाँट चाहिँ अहिलेको अवस्थामा भन्दा त्यति बेला अलिकति यो सिँचाइ कुलाहरू खोलाको राम्रोसँग लानु भएको थिएन, अलिकति कच्ची कच्ची अवस्थामा लानु भएको थियो। यो ठुलो पहिरो यो बिचमा यो देखिया छ अगाडिपट्टि, यो भित्तो पहिरो भत्किएपछि उहाँको त्यो कुलो सोलो पनि फाल्यो, अलिक खोलो पनि तल सानो यस्तो फर्किन सक्ने खोलो थियो पहिला यो। पछि त्यहाँ जहाँ त्यहाँ सानसानो गँडेला माछाहरू पनि हुन्थ्यो, हामी यतापट्टि करेला रोप्न जाँदाखेरि हामीले थाहा पाएको, आमाले पनि भन्नुभयो, हामीले सोध्यौँ। तर अहिले त्यो पहिरो आएर फिजारिएपछि अनि भलाममा खेती त यो भन्दा कमी थिएन, खेती गरिरहेको अवस्था थियो, किनभने फाँटको खेती भनेपछि त्यो बेला महत्त्व थियो। र अहिले आएर चाहिँ बिचमा अब आएर घर बस्तीहरू बाटो खोलेर अहिले घर बस्ती
त्यतिखेर पनि फाँटमा घरहरू थिए?
घरहरू थोरै थियो, उता छेउ किनारपट्टि थिए, काली खोलाको छेउछेउमा त्यहाँको काजी साहबहरूको घरहरू थिए।
खास पुरानो भलाम कहाँनिर हो?
पुरानो भलाम भने ठ्याक्कै त्यो जुन चाहिँ त्यहाँ एउटा चौर छ, ठुलो चौर होइन, त्यहाँ एउटा फुटबल खेल्ने चौर छ, उतापट्टिको छ, 1 नम्बर 2 नम्बर भन्ने त्यही ठाउँमा परे। पुरानो भलाम भनेर चाहिँ यो सबैलाई हो। त्यो हाम्रो जुन यतापट्टि यो खोरा जुन गाविस छ नि, त्यताबाट उतापट्टि लाएपछि त्यो भलाम भनेर हामीले चाहिँ बोल्ने चिन्ने गरिएको हो। भलामै हो त्यो, त्यसलाई भला, त्यसैले भलाम भनेर सबै भलामै रह्यो नाम पनि रह्यो। यता राइल चौर भन्ने यतापट्टि रह्यो, अनि यहाँ सोना डाँडा भन्ने यो थाप्लो रह्यो, पिपलडाली रह्यो, बर्छाने रह्यो, र यिनीहरू चाहिँ माथि सराध्य भन्ने रह्यो हाम्रो यहाँको। यतापट्टि नाजिम भन्ने भयो, यतापट्टि डाँडागाम भन्ने भयो। हाम्रो सिमाना त लगभग यो खोलसाडे यतापट्टि हो, उताको अर्मला भयो।
यो भलामको बेसी चोक, यो चोकबाट तल गयो भने हामी चाहिँ भलामको वडा कार्यालयमा पुगिन्छ भने आज हामी कुरा गाउँ जानको लागि माथितिर लाग्छौँ। यहाँ सडक एकदमै चिटिक्क देखिन्छ, यहाँ रङरोगन गरेर राम्रो सडक हामी देख्न सक्छौँ माथितिर। अब हामी यहाँबाट पिपलडाली गाउँमा निस्किन्छौँ, माथि डाँडामा रहेको गाउँमा।
पिपलडाली भन्ने त तपाईँको अहिले जुन तपाईँ यो बाटो यसरी अहिले आउनुभयो, बाटो खनेको मुनिपट्टि भिर जङ्गलहरू पहिरो देख्नुभयो नि, त्यहाँ घर बस्तीहरू थिए, त्यहाँ पानीका मूलहरू थिए, त्यहाँको मान्छेहरूले त्यहीँको पानी खाने चलन थियो। उता बुढाको पँधेरो भन्ने अहिले पनि छ, त्यहाँ टङ्की बनाइएको छ। त्यो टङ्कीबाट चाहिँ पानी खाने अलिक पऱ्यो भने धाराबाट सुकी ट्याक्राकै भने त्यो बनाइएको छ। 32-33 सालमा हाम्रो चाहिँ धाराको सिस्टमको पछि पानी आएको हो। हामीहरूले घर घर सबैले पैसा उठाएर अनि पाइप किन्ने, केही सरकारले पनि दियो अरे भनेर फेरि पछि कता अलिअलि फिर्ता पनि गर्ने के भन्ने कुरा पनि सुनिन्थ्यो। हामी अहिले सानसानै थियौँ, हामीलाई थाहा छ त्यो कुराहरू होइन। र त्यहाँ बस्ती यतापट्टि सर्लक्क बस्ती थियो, यतापट्टि बस्ती थियो, बुढा र घर भन्ने बस्ती थियो, त्यहाँ चाहिँ पिपललाली भन्ने बस्ती थियो, त्यहाँ अधिकारी भन्ने बस्ती छ। अहिले पनि घर ठाउँ यथावतै छन्। पहिरा गए, पहिरा गइसकेपछि एउटा हाम्रो सूर्यबाबु भन्ने बसिराख्नु भएको थियो, मनपति बा भन्ने हुनुहुन्थ्यो त्यहाँ बाँस्तोलामा हाम्रो बुढा र खलक मध्येको। उहाँहरू चाहिँ पछि बित्न जानुभयो, अलिक छोरा पनि त्यहाँ पहिरो एउटा आयो भनेर फेरि अहिले त्यतातिर भनारीतिर कता एउटा फमसम गर्दैछन् क्या उनले। हामीले थाहा पाउँदा एक घर, दुई घर, चार पाँच घर, छ सात घरहरू चाहिँ त्यो छोराहरूको छुट्टिएका भाइहरू चाहिँ मध्ये कोही चितवन गएका छन्, कोही सिसुवा छन्, कोही भण्डारीको छन्।
बा नमस्कार।
नमस्कार, लीलानाथ दाहाल बर्थानी।
यहाँ पहिला कति जति घरहरू थिए बुवा?
सुरुवातमा चाहिँ हाम्रो 6 घर थिए, 6 घरबाट 18 घर भइयो।
अहिले
अहिले चाहिँ हिसाब गर्दा मान्छेहरू त हुनुहुन्छ, घरहरू सबैका छन्, 5 भनौँ 8 7 8 घर 9 घरै छौँ, अहिले 10 घरै छौँ। तर मान्छे भएको घर भन्दाखेरि तपाईँको अहिले 4 5 6 7 घर मात्रै बाँकी छौँ अहिले। अहिले चाहिँ अब केही मान्छेहरू विदेश जाने कुराकानी रह्यो र अहिले घरहरू मान्छे कसैले घनेरी किनेर तल सम्ममा झर्ने कुराहरू रह्यो, कसैले जागिरको खाने, बरु यहाँ आउँदै अब मान्छे नपाइने, खन्ने मान्छे नपाउने, जोत्ने मान्छे नपाउने, गोरु पाल्ने मान्छे नपाउने भन्ने त्यो रह्यो। र अर्को खेतीमा चाहिँ अब दुम्सीहरू चाहिँ लाग्ने, जस्तो मकै लाग्यो भने दुम्सी लाग्ने, बाँदर आउने, अब यो चाहिँ अलिअलि चाहिँ काउनाहरू चाहिँ यस्ता घैयाहरू पहिलाका खेती गऱ्यो भने चरा मुसाहरूले सकिदिने भएको हुनाले यहाँ दिनदिनै चाहिँ केही खेती गर्ने मान्छेलाई मजाले पनि अब मान्छे खोज्दा नपाउने। अब मान्छेले लगानी गरेको अनुसारमा चाहिँ मैले अब 5000 लगानी गरेँ भने 2000 3500 2500को पनि चिल ल्याउन नपाउने र त्यसमा फेरि टेन्सन र चाहिँ तपाईँलाई चाहिँ त्यो तनाव धेरै बेहोर्नै पर्नेको अवस्थाले गर्दाखेरि अहिले किनेर खाने, बेसाएर खाने वा बाँझै छोडिदिने भन्ने किसिमको अवस्था अहिले सुरु भइरहेको अवस्थै छ र बढ्दै गएको अवस्था छ। होइन, हाम्रो यहाँ केटाकेटी हुने बेलामा त म यहाँ सन्तलाका बुटाहरू थिए, यहाँ घर बस्तीहरू थियो, पानी चाहिँ खोलाबाट आधी घन्टा जाने आउने गरेर पानी ल्याइन्थ्यो। यो अघिल्लो खोलाको हाम्रो पानीको मुहान हो, हामी त्यहीँ पानी ल्याएर घुमाउने घरहरू थियो, हाम्रो यो पनि घुमाउने घर थिए, खरले छाइएको थियो। अनि पछि आएर चाहिँ टिन सिन आएपछि टिनको व्यवस्थाहरू आइभयो, अहिले बङ्गाली खालको हिसाबले घर बनाइयो यहाँको होइन। पहिला चाहिँ यहाँ घैया पनि हुने थियो, काउनु थियो, घैया थियो, खानेकुराहरू। अब भल छोपेर यहाँ मुनि हाम्रो खेत अलिकति खेत रोप्ने चलन पनि थियो, भल छोप्ने चलन थियो। यहीँ जोत्ने मान्छेहरू नभए उता पारी गाउँतिरबाट पनि जोत्ने मान्छेहरू हामी काम गर्ने परेली भन्ने चलन छ नि, जुन लाग्ने पहिलाको मिलेर काम गर्ने उहाँहरू, हामी पनि पारी जान्थ्यौँ, उहाँहरू पनि यहाँ आएर जोत्ने गर्ने काम हुन्थ्यो। अहिले त्यस्ता कुराहरू कोही पनि केही पनि छैन। अहिले मैले खेती आउनु पऱ्यो भने कि मैले जोत्न गर्नु पऱ्यो कि छोराले गर्नु पऱ्यो कि मान्छे खोजेर जोत्ने मान्छे खोजेर मौका पऱ्यो पाइँदैन, हलो बनाउने मान्छे खोजेर सितिमिति पाइँदैन। होइन, मलाई खल्लो लाग्छ यो के यो न्यास्रो लाग्छ, किन भन्दाखेरि मान्छे योभन्दा विकट विकट ठाउँहरूमा रोल्पा जुम्ला हुम्लाहरूमा अझै पनि कतिपय गाडीहरू गएका छन्, कति असुविधाहरू छन्, कति भिरकान्ला पहरा मुनिहरू मान्छे बसेका छन्। तपाईँ यहीँ कालीमै हेर्ने हो भने तपाईँ मोदीको दिल्ला जाने भने त कस्तो त्यही भिरका मुनि होइन, देउपुर देउपुर यता कस्ता पहाडमा मान्छे बसेका छन्। यहाँ त के भयो भन्दाखेरि सुविधा तलको तपाईँको चाहिँ देख्ने, दिन बेलुका त्यहाँ दिनभरि गएर सुविधा देखेर आउने, अनि यहाँ आएपछि त्यता गयो निर्वाह चल्दो रहेछ भन्ने मान्छेमा एउटा कमजोरीपन, नैराश्यता। र म यो पेसाको अब बाटो भयो त बाटो थिएन भन्ने दोष थियो, हिजो त बाटो बनेन भन्ने थियो, आज कच्ची त बनेको थियो, धेरै वर्ष भयो कच्ची बनेको पनि। अहिले पिच बाटो राम्रो भएर आए पनि अहिले पनि त्यो बस्ने, अब यहाँ बस्नुपर्छ, यहाँलाई बनाउनुपर्छ, यहाँबाट एउटा कुनै व्यवसाय सुरु गर्नुपर्छ भन्ने त्यसमा एउटा युवाहरूको देखि लिएर अब हामी अलि बुढाहरूले पनि गर्नुपर्छ भनेर हामीले पनि भन्ने त गरिराखिएको छ होइन। यहाँ दिन प्रतिदिन युवाहरूको मनले पनि त्यो गर्ने कुरो छैन, बाहिर जान पाए हुन्थ्यो भन्ने जस्तै त्यस्तै कुराहरू भइरहेको अवस्था छ। अहिले आएर गर्ने बेला हो। अहिले अब यहाँ जे पनि बिक्री हुन्छ, त्यत्रो सहर त्यहाँ छ, यहाँ उत्पादन गऱ्यो भने तपाईँको अहिले भर्खरै जे पनि लान सकिन्छ। 15 मिनटमा जाने, 15 मिनटमा आउने चिप्लेढुङ्गाबाट। हाम्रो मेन बजार त चिप्लेढुङ्गै भन्नु पऱ्यो पोखराको। त्यसमा चाहिँ यस्तो सुविधा छ अहिले। अब सुविधा भएर के गर्ने, मान्छेहरू छैन, दिन प्रतिदिन घर खाली छन्।
यो कुरा खोलामा यहाँनिर पुल छैन। अब यो पुल नभएपछि उतापट्टि पनि पिच सडक रहेको छ, यतापट्टि पनि पिच सडक छ, तर यहाँनिर अब पुल छैन। बर्खाको बेला बाढी आइसकेपछि उता पिच भए पनि के भयो, यता पिच भए पनि के भयो, यो खोला तरेर यता पारी जान पनि सकिँदैन र फेरि यता आयो भने पनि यहाँबाट पारी जान पनि सकिँदैन। त्यसैले यहाँनिर चाहिँ छिटो नै पुल बनाउने हो भने यता माथि आउजाउ गर्नको लागि सजिलो हुने थियो।
कस्तो भन्दा एक चम्चा चिनी र एक चम्चा घिउ खाएर मिठो हुन्छ भनेर चाहिँ गालो पड्काएर पनि जिब्रो पड्काएर मिलेन त्यो कुरा होइन। एक चम्चा सधैँ त्यो खान पुग्ने वस्तु पनि हुँदैन। हामीले एउटा कुरो के बल्ला भन्दाखेरि अहिले बालेन सरकार आइसकेपछि एउटा सिस्टम बस्ला, बाँझो जग्गालाई के गर्ने बस्ला, सिँचाइ कसरी गर्ने बस्ला, बाटो कसरी गर्ने बस्ला, बत्ती बिजुली कल कारखाना के गराएर त्यो ठाउँलाई विकास गर्न सकिने, उत्पादन गर्न सकिएला, बाहिरबाट आउने सामान रोक्न सकिएला र यहाँबाट सामान पर्याप्त मात्रामा गरेर डलरको रूपमा हामीले यहाँ सामान पुरा विदेश पठाएर चाहिँ हामी आत्मनिर्भर हुन सकिएला भन्ने मेरो सोचाइमा त्यो छ, थियो र मैले नयाँ जेनेरेसनले केही न केही गर्छन् भन्ने कुरा हो। तर अलिक कता कता अल्मलिए जस्तो कि कता कता अलिक केही नमिले जस्तो खालको चाहिँ अब डाँडा काँडा परे जस्तो कुरो भइरहेको।
कुरा खोला तरेर अगाडि आएपछि यहाँनिर फेरि एउटा ठाडो खोला रहेछ। यो ठाडो खोलाले त पुरै बगाइदिएको रहेछ बाटो। यहाँबाट हामीले गाडीहरू लैजान सक्दैनौँ। अनि यो खोलाभन्दा अगाडिपट्टि यता हामी देख्न सक्छौँ ढलान गरेको बाटो रहेको छ। एकदमै अग्ला अग्ला डाँडाहरू हामी देख्न सक्छौँ, त्यसको बिचमा रहेको छ यो सडक। अब बर्खाको बेला चाहिँ एकदमै समस्या हुन्छ खोलाहरूमा। यहाँनिर पहिरो आएर भत्काइसकेको छ। अनि त्यसपछि फेरि अगाडि हेर्नु त कस्तो राम्रो सडक रहेको छ। अब के गर्ने, बर्खाको बेला यस्तो नै हो, गाउँ जाने बाटाहरू सबै पहिरो आउँछ अनि भत्काइदिन्छ। अहिले हामी कुरा गाउँको यो चौतारीमा आइपुगेका छौँ। अब यो चौतारीबाट के के देखिन्छ हेरौँ है त। माथिबाट ल्याएको यो पाइप, खानेपानीको पाइप, यहाँनिर चौतारो रहेको छ, भ्यू पोइन्ट रहेछ। हामी आएको सर्लक्कै बाटो देखिएको छ यतापट्टि भने उतातिर पोखरा बजार पनि देखिएको छ। यहाँबाट आनन्दले बस्न रमाइलो रहेछ। तर यहाँनिर चाहिँ एउटा कपुरको बोर्ड लगाइएको रहेछ। यो ठुलो भएपछि चाहिँ शीतल बस्न एकदमै राम्रो हुन्छ। यता तल देखिएको यो कुरा खोला भयो। यता तलपट्टि कुरा गाउँको देवी मन्दिर देखिएको छ भने यहाँबाट पोखरा बजार पनि देखिएको छ। कुरा गाउँबाट तलतिर हेर्दा निकै राम्रो दृश्य हामीले अवलोकन गर्न सक्छौँ। यतापट्टि देखिएको यो भलामको डाँडा गाउँ, त्यही डाँडा गाउँको माथिपट्टि रहेको यो अर्मला कोटको डाँडा हो भने यतापट्टि आँटीघर देखिएको छ। अब यो कुरा गाउँबाट आँटीघर जान 15 मिनट जति लाग्छ। यता तलपट्टि चाहिँ यो आर्वाको विजयपुर देखिएको छ। अहिले हामी पोखरा महानगरपालिकाको वडा नम्बर 20 मा पर्ने यो कुरा गाउँमा आइपुगेका छौँ। अनि यहाँ मैले दाईलाई भेटेको छु। दाई नमस्कार।
नमस्ते भाइ।
अनि यहाँ विशेष गरेर कुन जाति बसोबास गर्नुहुन्छ?
हाम्रो यहाँ चाहिँ गुरुङ समाज र हाम्रो विश्वकर्मा समाज। हाम्रो अहिले हाल बसेको चाहिँ 5 घर।
5 घर।
5 घर।
पहिला कति जति घरहरू थिए यहाँ सबै?
पहिला 20 घर जति थियो।
20 घर। अहिले बाँकी रहेको 5 घर।
अब यो सब भत्काए, सबै भत्काए होइन।
ए हजुर।
यो अब बाङबुङ छ, ऊ त्यहाँ पनि छैन, खाली छ। अब ऊ त्यहाँ त्यस्तै छ, ऊ तलतिर पनि सब त्यस्तै, उतातिर त्यस्तै छ। अब यहाँ यो मान्छे घर घरै थिए सब अब त्यही पनि बाटो बन्ने छ होइन।
अहिले त
अब फेरि चाहिँ बन्ने, यति चाहिँ माथि जोड्नु लोकमार्ग हो यो।
ए यो त मध्य पहाडी लोकमार्गमा जोडिने हो।
यो बाटो त्यहाँ ठोकिने हो। अब यहाँ माथि यताबाट उताबाट आउँदैछ भन्छ नि त, पानी घाट ठाक नौल डाँडाबाट उताबाट यसरी आउँदैछ।
ए
यहाँ ठोकिएपछि तपाईँको यो त पक्कै बन्ने भयो नि त, राम्रो छ नि। अब अहिले झ्याप्पै चाहिँ यहाँ शरीरमा पानी हाल्न सकिन्न, छाम्नु त खोलेर चाहिँ उस गर्नु त चिसो त।
यस्तो चिसो कहाँबाट ल्याउनु भएको? आमामामामामा।
उहाँ यो माथि खोला मूलबाट टङ्की जमाएको छ त्यहाँ दुई ठाउँमा। चिसो चाहिँ अहिले पनि झ्याप्पै हाल्न जिरिङ्ग हुन्छ।
हो, 24 घन्टा आउने हो यो पानी?
24 घन्टा मूलबाट ल्यायो। हाम्रो पैसा सैसा तिर्नु केही पर्दैन, राम्रो छ। बाख्रा छ, अब यो बाख्रा चाहिँ बेचेर भैँसी नै हालौँ कि भन्ने लागेको, 10-12वटा जति भैँसी।
हजुर।
यहाँ तल त्यो पुच्छर घर पनि एकजना मामाको भैँसी छ, गुरुङ मामाको।
ए ए
यहाँ मान्छे देखिएको छ नि माइजू, उहाँको चाहिँ बाख्रा छ के अरे, 20-30वटा छ कि बढी नै छ है।
हजुर हजुर हजुर। ए यहाँ त चरनको राम्रो व्यवस्था रहेछ नि है।
यहाँ एकदम ठिक छ। यतातिर भयो तपाईँको गाउँ मुनितिर भयो, यता त्यो खोला पारी त्यतातिर लगाइदिएपछि हेर्नै पर्दैन, आनन्द छ। बाजै बाजो। अब यो आँटी घर भयो, यहाँ होमस्टे भयो, होटलहरू छ। हिँडेर चाहिँ तपाईँको यो घुमघाटे बाटो होइन, सर्टकट जानलाई 15 मिनटमा पुगिन्छ।
15 मिनट।
यो छड्के छड्के भएर छ, 15 मिनटमा पुगिन्छ।
यो कुरा खोला भन्दा माथिपट्टि एउटा ठाडो खोला छ नि, त्यो खोलाको नाम के रहेछ?
मजुवा खोला, मजुवा खोला
मजुवा खोला, त्यसले बिगारेको रहेछ नि बाटो।
हो, त्यसले बिगारेको छ। अब त्यहाँ अब हाम्रो यहाँ समिति सदस्य अध्यक्षहरूले चाहिँ जम्मा गरेर बाटो पुलको माग पनि छ, पोस्ट गर्दैछन् ठुलो मान्छेहरूले।
अनि कुरा खोलामा पनि त पुल राख्नु पर्यो नि, त्यहाँ पनि बर्खा पानी आएपछि त।
पर्यो पर्यो पर्यो। यो दुईवटा खोलामा चाहिँ त्यो ठुलो खोला भयो, यतापट्टिको सानो खोलामा पनि केही हुनुपर्छ बर्खामा।
हजुर,
त्यो ठुलो खोला त तर्नै सकिन्न नि, ठुलो पानी आउँदा त यहाँ त तर्नै सकिन्न बर्खामा।
त्यो कहाँ पुग्छ त्यो खोला? तल काउ खोलामा मिसिन्छ?
गाउँ खोलामा ठ्याक्कै यता
ए, एकदमै ठुलो खोला माथि लेकबाट आउने रहेछ होइन?
औ माथि डाँडाबाट पुरै झरेर तब उहाँ गाउँमुनि देवी मन्दिर भयो।
हजुर
यहाँ माथि गाउँमाथि भैँर बाजे भैँरको थान छ, ठुलो थान छ, त्यहाँ पनि चाहिँ पुरै राम्रो छ, मान्छे आउँछन् जान्छन्, यसो चाहिँ घन्टी सन्टी बजाउने जाने, दर्शन गरेर गए भयो।
हजुर
पहिला अब गोरेटो बाटो थियो, हिँडेर जानुपर्ने, अहिले त सरर गाडी घरै आउँछ, सुविधा धेरै राम्रो छ नि।
हजुर
यो हाम्रो मान्छे नभएर समाज हुनु पर्यो। गाउँ केही गाउँ बन्नलाई चाहिँ मान्छे हुनु, जनसङ्ख्या हुनैपर्छ। अब मैले हाम्रो गाउँको यो कुरा गाउँको बारेमा
हजुर,
अब उनीहरू चाहिँ सकभर गाउँमै फर्किने त फर्किनुहुन्न। अब बुढो बायो यहाँको बाजेहरू अब 100 वर्ष पुग्नु, अर्को साल 100 वर्ष पुग्नु त्यो घरको हुनुहुन्न बजारमा।
यहीँ हुनुहुन्छ?
तर मल भयो नि पैसा हुन्छ।
ए
यो घरको बजै हुनुहुन्छ, यो घरको बजै पनि 100 वर्ष ठ्याक्कै यो घरको बडाबुढी बजै र यहाँको बाजे बजै ठ्याक्कै अर्को साल चाहिँ 100 वर्ष ठ्याक्कै हुनुहुन्छ।
हजुर,
अब उहाँहरू अब उनीहरूको सकियो, पालो सकियो, अब जाने बेला अब कहिले दिन आउँछ जाने भयो।
पालो सक्यो।
अनि त्यसपछि तपाईँको चाहिँ अब छोरा नातिहरू त अब आउनुहुन्छ गाउँमा, पूजासुजा गर्नुहुन्छ, घरमा आगो फुक्नुहुन्छ, जानुहुन्छ, सब विदेशतिर हुनुहुन्छ के अरे।